हेलो एभ्रिवान, सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोदेखि चाहिँ मैले हजुरहरूलाई कक्षा 12 को जर्नल इन्ट्रीबाट क्रमैसँग नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ कन्सेप्टबाट लिएर चाहिँ अगाडि बढ्न गइरहेको छु। यदि हजुरहरूले चाहिँ मन पराउनु भयो, मैले बुझाएको कुरा बुझ्नुभयो, मैले जुन एकाउन्टका हिसाबहरू सल्भ गरिदिन्छु त्यो कुरा हजुरले बुझ्नुभयो, कन्सेप्ट लिनुभयो भने चाहिँ मैले क्रमैसँग सम्पूर्ण एकाइका चाहिँ मैले नयाँ नयाँ कन्सेप्ट र झुक्काउने क्वेसन सहित ओल्ड is गोल्डका क्वेसन र इक्जाममा सोधेका क्वेसन सल्भ गर्नेछु। र त्यसैले आजदेखि मैले सुरु गरेँ। अब हजुरहरूले चाहिँ नियमित रूपमा लाइक, कमेन्ट र हेर्ने कुराहरू गर्नुभयो, कमेन्ट गर्नुभयो भने चाहिँ नयाँ भिडियोहरू पनि आउँछन्। अब हजुरलाई मैले स्क्रिनमा एउटा क्वेसन राखिदिएको छु। अब यो क्वेसन चाहिँ हामीलाई इक्जाममै सोधेको क्वेसन हो। अब यो क्वेसन चाहिँ पहिला हामीले सल्भ गरौँ। अब यहाँ धेरैजना जान्ने पनि हुन सक्नुहुन्छ अथवा यो क्वेसन नदेखेको व्यक्ति पनि हुन सक्नुहुन्छ, कुनै त्यसमा चाहिँ दुविधा भएन। मैले चाहिँ अहिले चाहिँ यो भिडियोमा चाहिँ कसैले पनि यो कुरा चाहिँ बुझ्नु भएको छैन है भनेर मैले भिडियो बनाउन गइरहेको छु। भनिसकेपछि अब हजुरले सुरुदेखि हेर्नु पर्यो र मैले चाहिँ के गर्छु भने क्रमैसँग सल्भ पनि गरिदिँदै जाने र त्यसमा बुझाउँदै पनि जाने गर्छु है त। किनभने जुन अवस्थामा जुन कुरा सिकाइयो नि, जुन कुरा गर्दैछ, प्र्याक्टिकल हुँदैछ, त्यो कुरा हामीले हेरियो भने चाहिँ हामीलाई जुन हिसाब सल्भ गर्न चाहिँ सजिलो हुन्छ। ल अब जर्नल इन्ट्री फर्मेट हजुरलाई थाहा होला जहाँसम्म डेट पार्टिकुलर एलएफ डेबिट र क्रेडिट हुन्छ, यहाँसम्म क्लियर हुनुहुन्छ भने अब सुरुमा के गर्ने त? सुरुमा हजुरले गर्ने भनेको तीनवटा कुरा, मेनली तीनवटा कुरा के के हो थाहा छ? सेयर एप्लिकेसन, सेयर अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल। इक्जाममा लगभग सोध्ने नै क्वेसन हो 5 मार्क्समा। अब हजुरले चाहिँ के गर्नु पर्यो त? सुरुमा त हजुरलाई थाहा होला, फर्मेट त हजुरलाई याद हुन सक्छ जहाँसम्म, छैन भने मैले बुझाइदिइहाल्छु। सुरुमा हामीले के गरिन्छ, सेयरको क्वेसन छ एउटा। अब यहाँ के हुन्छ, सेयरको क्वेसन छ, कम्पनीले सेयर जारी गरेको छ। कम्पनीले सेयर जारी गरेको छ भने के हुन्छ त, उसले सेयर जारी गर्छ अनि सेयर जारी गरे बापत प्रयोगकर्ता जुन आवेदनकर्ताहरूले चाहिँ आवेदन दिन्छन्, यानि कि त्यो सेयरको रकम चाहिँ ब्याङ्कमा प्राप्त हुन्छ, कम्पनीको ब्याङ्कमा चाहिँ त्यो रकम प्राप्त हुन्छ। त्यसैले पैसा ब्याङ्कमा पैसा आउँछ भने डेबिट भन्ने कुरा हजुरलाई थाहा थियो, भनेको ब्याङ्क एकाउन्ट चाहिँ अब हाम्रो यहाँ के भयो भने डेबिट भयो। अब भने के बापतको पैसा आएको त्यो क्रेडिट हुन्छ, जे कुरा डेबिट छ त्यसको कारण चाहिँ क्रेडिट हुन्छ नि त। भनेको सेयर एप्लिकेसनलाई खरिद गर्नको लागि चाहिँ सेयर जुन ब्याङ्कमा पैसा आएको, त्यसैले अब हाम्रो के हुने भयो भने share application, bank account debit to share application. यस लेख्ने तरिका पनि मैले सिकाइदिन्छु, जसले चाहिँ जस्तो क्वेसन आए तापनि हजुरलाई चाहिँ सजिलैसँग चाहिँ सल्भ होस् भन्ने कुरा चाहिँ मेरो उद्देश्य पनि हो। अब सेयर एप्लिकेसन एकाउन्ट, अब यहाँ बुझ्नु होला, अब यहाँ कति हुन्छ त भनेको अब क्वेसनमा दुईवटा चाहिँ सेयरहरू छन्, भनेको एउटा सेयर भनेको इस्यु गरेको सेयर छ भने अर्को सेयर भनेको रिसिभ गरेका सेयर छन्। अब हजुरले बुझ्नु पर्यो, सुरुमा त हामीले आवेदन रिसिभ गरेको भनेको रिसिभ गरे बापतको रकम राख्ने हो नि त यो ब्याङ्कमा। हरेक कुराको महत्त्व छ है यसमा। यो ब्याङ्क एकाउन्टमा चाहिँ के राख्ने हो भने जति रिसिभ भएको छ त्यही, भनेको अहिले हामीले कुनै हजुरले सेयर भर्नुहुन्छ होला जहाँसम्म, कुनै कम्पनीले हामीले आवेदन दियो भने पैसा त पहिला नै बुझाउने गरिन्छ नि, त्यसैले यहाँ पहिला नै ब्याङ्क आउँछ, किनभने अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ सेकेन्ड टाइममा ब्याङ्क लेखिन्छ, त्यो पनि बुझ्नु होला। अब हामीसँग 40,000 भनेको 40,000ले चाहिँ भरेका छन् आइपिओ। ल मानिलियो एउटा आइपिओ 40,000ले सेयर भरेका छन् भने कतिका दरले हो भन्दा कम्पनीले एप्लिकेसनको लागि 30का दरले भनेको छ, 30 हानियो भनेको 4 तिया कति हुन्छ 12, 12 डबल जिरो भनेको त्रिपल जिरो भनेको 12 लाख, यो भनेको 12 लाख। क्लियर छ? ल यहाँसम्म क्लियर हुनुभयो जहाँसम्म लाग्छ, किनभने यहाँ पहिलो केसमा के गरियो भने ब्याङ्कमा सेयर जारी गरे बापत ब्याङ्कमा चाहिँ आवेदनकर्ताहरूले पैसा राखेर सेयर खरिद गरे, खरिद गर्नका लागि चाहिँ आवेदन दिए। अब हजुरले यहाँ न्यारेसन लेख्न सक्नुहुन्छ, के लेख्ने भने bank share application money receive भन्नु पर्यो, किनभने ब्याङ्कमा आउँछ भने त्यो रिसिभ भयो भनेको कति भन्न 40,000 share at the rate rupees 30 भन्न सकिन्छ। यहाँ चाहिँ अलिकति ठाउँ र समयको कारणले गर्दा मैले त्यो कुरा लेखिनँ, हजुरले लेख्न सक्नुहुन्छ। पहिलो केस क्लियर भयो भने अब दोस्रो केस, हरेक कुराका दुईवटा केस हुन्छन्, मतलब सेयर एप्लिकेसनको पहिलो काम भयो। अब रिसिभ भयो, रिसिभ भइसकेपछि अब त्यो कुरा चाहिँ अब ट्रान्सफर हुनु पर्यो, भनेको share application money transfer to share capital भन्छ। अब यहाँ के लेख्नु पर्यो भने सेयर एप्लिकेसन मनी ट्रान्सफर भएको हो, त्यसैले सेयर एप्लिकेसन।
भनेको हजुरलाई कलेजमा पनि हजुरले पढ्नु भएको होला, सेयर एप्लिकेसन क्रेडिटमा छ भने अब डेबिटमा आउँछ भनेर। अनि टु अब share capital, share capital, share capital भनेको यो के हो? सुरुमा ब्याङ्कमा रिसिभ भयो सेयर एप्लिकेसनको मनी, अनि ब्याङ्कमा रिसिभ भइसकेपछि चाहिँ अब सेयर क्यापिटलमा ट्रान्सफर गर्यो। कति थियो, कति रिसिभ भएको भन्दा हाम्रो चाहिँ 12 लाख, 12 लाख हो। यहाँसम्म त हजुर क्लियर हो। अब 12 लाख हो भने अब सेयर क्यापिटल यहाँ बुझ्नुहोस् है, सेयर क्यापिटल भने कति हो त? सेयर क्यापिटल के, सेयरको जुन मूल्य चाहिँ कति हो त भनेको हाम्रो रिसिभ भएको पो 40,000 सेयरको, तर हामीले जारी गरेका सेयर त 30,000 छन्। क्लियर बुझ्नुहोस् है, 30,000 छन्। 30,000को हामीले कति रिसिभ गर्ने हो? खास रियलमा हाम्रो पैसा त कति हो भने 3 तिया 9 भनेको 9 लाख हो। हाम्रो खास पैसा 9 लाख हो। अब यहाँ कति भयो भने 12 लाख चाहिँ हाम्रो रिसिभ भयो भने अब कति बढी भयो भने 3 लाख बढी भयो, भनेको एक्सेस मनी चाहिँ हाम्रो 3 लाख भयो। अब क्वेसन हेर्नुहोस् त, क्वेसन यसो तल हजुरले क्वेसनलाई ध्यान दिनुभयो भने the excess money on application were utilize towards the same due on allotment भनेको छ। भनेको अलटमेन्टमा चाहिँ जुन एक्सेस मनी बढी भएको पैसालाई चाहिँ अब अलटमेन्टमा लगियो भनेको छ। भन्नुको अर्थ अब अलटमेन्टमा त लगियो, अब भने हामीले के लेख्न सकिन्छ भने टु सेयर अलटमेन्ट भनेर लेख्न सकिन्छ। लेखौँ त्यो कुरा, त्यसपछि मैले बताउँछु। ल, अलटमेन्टमा त राखियो, अब 3 लाख जान्छ। तर अब यहाँ हजुरले के कुरा बुझ्नुपर्छ भन्ने एउटा मैले वर्किङ नोट तयार गरिदिन्छु, किनभने हजुरलाई सजिलो हुन्छ। अब यो वर्किङ नोटले चाहिँ के भन्छ यहाँ हेर्नुहोस् है। अब हजुरलाई क्वेसन त हजुरले हेरिरहनु भएको छ, त्यो क्वेसनले के भनेको छ भने अब इस्यु गरेका है, बिस्तारै बुझिन्छ, इस्यु गरेका सेयर कति छन् अनि अर्को भनेको चाहिँ हाम्रो रिसिभ गरेका सेयर कति छन्। ल, रिसिभ गरेका अथवा अप्लाइड भन्न सकिन्छ, अलोटेड र अप्लाइड भन्न, यसलाई अलोटेड, ल अलोटेड, यसलाई अप्लाइड भन्न सकिन्छ है त। अब बुझ्नुहोस्, अब त्यहाँ के भनेको छ भने हाम्रो 20,000 30,000 सेयर चाहिँ हामीले इस्यु गरियो भनेको छ, अनि 40,000 चाहिँ रिसिभ भयो भनेको छ। क्लियर छ यहाँसम्म? यो केस है, यो केस एकदमै इम्पोर्टेन्ट छ, यति बुझ्नुभयो भने यो सेयरको क्वेसन केही पनि छैन कि। ल, त्यसैले यसलाई ध्यान दिनुहोस्। अब क्वेसन हेर्नुहोस्, त्यहाँ भनेको छ, क्वेसनले चाहिँ के भनेको छ भने मैले यसो क्वेसन हेर्छु है त। त्यो क्वेसनले चाहिँ के भनेको रहेछ भने एप्लिकेसन चाहिँ 20,000लाई फुल दिएको रहेछ, बाँकी एप्लिकान्ट जुन अर्को 20,000लाई चाहिँ 50% दिएको रहेछ। यहाँ बुझ्नुहोस् त, टोटल कति छन्? 40,000 रहेछन्, जसमध्ये 20,000 एप्लिकान्ट्सलाई 20,000 सेयर दियो के, भनेको 20,000को लागि 20,000 दियो भनेको यो भनेको फुलको केस छ। फुलको केस भनेको फुल दियो भने अब बाँकी कति रह्यो? अब बाँकी कति रह्यो भनेको टोटल हामीले 30,000 जारी गरेका थियौँ, 20,000लाई हामीले 20,000 दियो, अब बाँकी हामीसँग 10,000 रह्यो, बाँकी रिमेनिङ भन्न सकिन्छ, रिमेन। अब भने अर्को कुरा भनेको अब यहाँ टोटल 40,000ले आवेदन दिएका थिए, अब हामीले 40,000 मध्ये 20,000लाई 20,000 दियो भने अब आवेदनकर्ता अझै कतिको हात खाली छ भन्दा अझै 20,000को हात खाली छ। अब क्वेसन सेकेन्ड पोइन्टले चाहिँ के भनेको छ भने अब 20,000 जनालाई चाहिँ अथवा 20,000 सेयर चाहिँ 50% दियो भन्छ कि। अब 20,000लाई 20,000 चाहिँ दिएन, 20,000लाई 50% दियो भनेको 20,000को 50% भनेको 10,000 भयो, भनेको 20,000को लागि चाहिँ 10,000 दियो भनेको हामीसँग बाँकी जति थियो त्यति नै 20,000को लागि बाँडियो। अब क्वेसनले केही नभनेको भए तापनि यहाँ बुझ्न सकिन्छ 20,000को लागि 10,000 दिएको छ। अब यहाँ क्वेसनले आफै खुलाइदिएको छ 20,000को 50% दियो भनेको 20,000को 50% जसो पनि 10,000 हो। यो कुरा क्लियर छ। अब 10,000 छ भने अब हामीले के गर्नु पर्यो भने 10,000 चाहिँ दिनु पर्यो। अब बुझ्नुहोस् त, मानिलिउँ अब 20,000 मध्ये अब 10,000लाई दियो अरे, ल एकैछिनको लागि यो पोइन्टलाई ख्याल गर्नुहोस् र अब बुझ्नुहोस् मात्र, 20,000लाई 10,000 मात्र दियो भने अब बाँकी कति खाली छन् त? अब बाँकी भनेको 10,000 खाली छन् भनेको अब हामीसँग अझै 10,000 20,000को लागि त आवेदन आएको थियो, पैसा त हामीसँग 20,000को लागि आएको छ नि त, तर यहाँ हामीसँग 10,000को लागि मात्र दिन छ भने कतिको लागि दिन छैन?
भनेको 10,000 बाँकी, 20 माइनस 10 भनेको 10,000को लागि चाहिँ दिन पैसा छैन। क्लियर छ? 10,000को लागि चाहिँ पैसा छैन, पैसा छैन, पैसा छैन। पिसी भनेको पैसा छैन। अब 10,000को लागि पैसा छैन भने 10,000 भनेको बढी भएको रकम हो। 10,000 सेयर बराबरको रकम चाहिँ हामीसँग बढी भएको रकम हो भने अब 10,000 इन्टु कतिका दरले दिएका छन् भने एप्लिकेसनमा 30 छ, 30को दरले हो भनेको 3 लाख, 3 लाख बढी पैसा आएको रहेछ कि, यानि कि एक्सेस मनी चाहिँ कति रहेछ भने 3 लाख रहेछ। अब बुझ्नुहोस् है, 3 लाख भनेको अब केबाट भनेको छ क्वेसनले? सेयर अलटमेन्टबाट भनेको छ। तर सेयर अलटमेन्टमा भन्नुको अर्थ अब यहाँ पनि के बुझ्नुहोस् भने अब सेयर अलटमेन्ट मात्र होइन कि, के थाहा अब सेयर अलटमेन्टलाई पनि धान्न नसकेर सेयर चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पो पुग्छ कि, त्यो पनि इक्जाममा झुकाउनको लागि दिन्छ। त्यसैले अब हाम्रो एन्सर त सेयर अलटमेन्टमा हाम्रो सिधै 3 लाख अब हो, त्यो अगाडि कसरी 3 लाख निकाल्यो त्यो तरिकाबाट 3 लाख आएर यहाँ राखियो। यहाँसम्म क्लियर छ। यो केस पनि हेर्नुहोस् त, 9 3 चाहिँ कति भयो भने 12, यता पनि 12 अटोमेटिकल्ली यहाँ देखियो। तर यदि मानिलिउँ कुन अवस्थामा हुन्छ भने कुनै कुनै अवस्थामा अब 30,000 भन्दा जुन 3 लाख चाहिँ कुन अवस्थामा सेयर अलटमेन्टले धान्न सक्दैन भन्दा अब यो कुरा चाहिँ हजुरले यो तरिकाबाट इस्युको केस ल्याउँदै आउनुभयो, रिसिभको केस ल्याउँदै आउनुभयो र यो प्रोराटामा चाहिँ बस्नुभयो। जब हजुर प्रोराटामा बस्नुहुन्छ हजुरले इस्यु गरेका सेयर कति बाँकी रहन्छन् त्यो हेर्नु पर्यो, इस्यु गरेका सेयर कति बाँकी रहन्छन् त्यो हेर्नु पर्यो। यहाँ 10,000 बाँकी रहने रहेछन्। अब 10,000 इस्यु गरेका सेयर हुन्, हामी तपाईँसँग अझै 10,000 दिनलाई बाँकी सेयर छन् भने अब अलटमेन्टको रकम कति छ त? अलटमेन्टको रकम भनेको क्वेसन हेर्नुहोस् 50 छ भने 50सित गुणन गर्ने हो भने 5 कति आउँछ? 5 लाख आउँछ। यसको मतलब यदि हजुरलाई यहाँ 3 लाखको ठाउँमा यदि 6 लाख आएको भए 5 लाखसम्म चाहिँ हजुरले सेयर अलटमेन्ट भनेर यहाँ लेख्न पाउनुहुन्थ्यो र बाँकी 1 लाखलाई चाहिँ share first and final call भनेर लेख्न पाउनुहुन्थ्यो। त्यसैले यो कुरा चाहिँ चेक गर्नै पर्छ है त, सिधै यहाँ बराबर लेख्ने होइन, किनभने हजुरको 5 नम्बरको सवाल छ। ल, यति कुरा बुझ्नुभयो भने चाहिँ अब हामी सिधै लेख्छौँ, अब हामीलाई कुनै समस्या हुँदैन जस्तो लाग्छ। र एउटा समस्या भनेको कल्स इन एरियर हो, त्यो हामीले हेर्छौँ। अब सुरु गरौँ है त। ल, यहाँसम्म क्लियर भयो भने अब पहिलो केस भइहाल्यो। अब यसलाई के भन्न सकिन्छ भने बिङ सेयर एप्लिकेसन मनी चाहिँ ट्रान्सफर टु सेयर क्यापिटल भन्न सकिन्छ कि, भनेको and excess money transfer to share allotment. Clear छ भने अब चाहिँ सेयर अलटमेन्टमा जाउँ है त। ल, सेयर अलटमेन्ट भन्छ, अलटमेन्ट एकाउन्ट। अब क्वेसन हेर्नुहोस् त, त्यहाँ सेयर प्रिमियम पनि छ। पहिले चाहिँ हजुरले प्राइस मूल्य लेख्ने होइन, ल है, मूल्य पहिले लेख्ने होइन, पहिला यो विवरण राख्ने त्यसपछि मात्र गर्ने कि सेयर क्यापिटल। ल, सेयर क्यापिटल भनेर। ल, अब बुझ्नुहोस् त, हजुरसँग अब भनेको अलटमेन्ट यो भागदेखि अलटमेन्टको भाग भनेको अब हाम्रो जारी गरेको भाग हो। अब हामीसँग कति सेयर छन् भन्दा 30,000 हो हामीले जारी गरेको। 30,000 सेयरको मूल्य 50का दरले हो नि त। सेयरको मूल्य कति हो? 30,000 हो। 30,000 सेयर हुन्, 50का दरले हो, इन्टु 50। तर क्वेसन हेर्नुहोस् त, इन्क्लुडिङ प्रिमियम छ भनेको अब कति भयो? 10% चाहिँ प्रिमियम रहेछ, यानि कि 30,000 हाम्रा जारी गरेका सेयर हुन् जसमध्ये 10% चाहिँ हाम्रो के छ भने प्रिमियम छ, यानि कि 3 लाख चाहिँ हाम्रो प्रिमियम रहेछ। टोटल सेयरको मूल्य कति हो भन्दा टोटल सेयर हामीसँग 3 लाख छन्। यदि इन्क्लुडिङ प्रिमियम भनेको छ भने इन्टु 50 भइहाल्यो, यदि भनेको छैन भने 50 प्लस 10 60 हुन्छ, किनभने त्यहाँ टोटल गर्नु पर्यो, प्रिमियम सहित 110 पुग्नुपर्छ। त्यहाँ हजुरले जोड्न सक्नुहुन्छ कति छ, 30 50 30 छ भनेर। ल, अब सेयरको मूल्य कति हो त? प्रिमियमको मूल्य 3 लाख हो भने सेयरको मूल्य अब कति हो भन्दा 50 होइन, अब सेयरको मूल्य चाहिँ 40 हो। यसरी बुझ्नु पर्यो, घटाइयो। यदि भनेको थिएन भने सेयर प्रिमियम मात्र भनेको छ, इन्क्लुडिङ छैन भने चाहिँ अब 50 हुन्थ्यो, यहाँ 10 भएर यहाँ 60 हुन्थ्यो कि, त्यो बुझ्नु पर्यो। 4 यहाँ 12 भनेको 12 लाख, 12 लाख, अनि यहाँ टोटल भनेको 5 यहाँ 15 लाख हो। यसरी हामीले यहाँ बराबर गराउन खोजेका छैनौँ, तर यहाँ अटोमेटिक भएको छ कि कन्सेप्ट बुझिसकेपछि हुन्छ। सेयरको मूल्य भनेको 40का दरले हो, 10 प्रिमियम हो, टोटल कति हो? 15 लाख। क्लियर छ यहाँसम्म? क्लियर छ। अब आयो ब्याङ्क। क्वेसन हेर्नुहोस्, क्वेसनले के भनेको छ भने a share holder to whom 1000 share were allotted from pro rata। Pro rata question बुझ्नुहोस् है, कुनै कुनै अवस्थामा फुल ग्रुप भनेको हुन्छ। फुल ग्रुप भन्दा हामीले सिधै इन्टु गर्दै हुन्छ, 1000 इन्टु अलटमेन्टको 50 हान्न सकिन्छ। तर अहिलेको लागि चाहिँ यहाँ प्रोराटा भन्यो भनेपछि ब्याङ्क एकाउन्ट एउटा यो कुरा आयो। अनि कल्स इन एरियर क्वेसन पनि हेर्नुहोस्, त्यहाँ के भनेको छ, अलटमेन्ट पनि भनेको छ, कल मनी पनि भनेको छ। सिधै फेरि अलटमेन्ट मात्र हो, कल मनी मात्र हो रहेछ भन्ने पनि होइन, कल्स इन एरियर है त। ल लेखौँ पहिला, त्यसपछि हामीले बुझिन्छ। ल टु, अब के हो त भनेको के को पैसा गएको, सेयर अलटमेन्टको पैसा चाहिँ रिसिभ भएको है त, सेयर अलटमेन्ट भन्छ। ल यहाँ के हो भने पहिलोले के भन्यो भने share allot being share allotment money चाहिँ ड्यु भनेको तिर्न बाँकी छ, सेयरको मनी अलटमेन्टको मनी तिर्न बाँकी छ। यहाँ चाहिँ रिसिभ भयो, रिसिभ त भयो, कति पैसा रिसिभ भयो भन्दा हामीसँग टोटल 15 लाख हो, हामीसँग 15 लाख हो, 15 लाख पाउनु पर्ने हो, खास ब्याङ्कमा आउनु पर्ने 15 लाख हो, तर 3000 माथि नै घटाइसक्यो, 3000 माथिकाले नै दिइसक्यो। अब बाँकी कति रह्यो, 12 लाख हो। अब बाँकी सेयरको मूल्य कति रहेको रहेछ, 12 लाख रहेछ, सेयरको मूल्य अब 12 लाख रहेछ। तर अब यहाँ हामीलाई कति भनेको छ, 1000, 1000 चाहिँ अलटमेन्ट यानि कि कल्स इन एरियर भनेको छ, भनेको तिरेको छैन, 1000को पैसा चाहिँ तिरेन अरे, 1000को पैसा तिरेन अरे भनेको अब 1000 इन्टु कतिका दरले तिरेन, 50का दरले तिरेन भनेर सिधै अब यहाँ कति लेख्ने, 50,000 भनेर लेख्न पाइएन। किन पाइएन भने यो भनेको नतिरेको त नतिरेकै हो, तर के को लागि नतिरेको भने प्रोराटा ग्रुपमा जति सेयर गएका छन् त्योका लागि नपुगेको। यहाँ हेर्नुहोस् त, अगाडि मैले के भने प्रोराटामा हाम्रा कति सेयर गएका छन् त्यो मात्र मूल्य तिरेन भनेको छ। भनेको प्रोराटामा नगएका सेयर भनेको अथवा गएका सेयर भनेको 10,000 हुन्, किनभने हामीले यहाँ अगाडि नै निकालेका छौँ। मैले यहाँ पनि भने प्रोराटामा गएका सेयर भनेका हाम्रा 10,000 हुन्। अब हाम्रा प्रोराटामा गएका सेयर 10,000 हुन्। अनि यहाँ हेर्नुहोस् त, प्रोराटाको मूल्य चाहिँ हाम्रो एक्सेस मनी हो नि त, एक्सेस मनी चाहिँ हाम्रो 3 लाख छ। यो ख्याल गर्नुहोस् है, अलटमेन्टको एक्सेस मनी 3 लाख छ, प्रोराटामा गएका सेयर कति छन् भन्दा 10,000 छन्। अब हजुरले के गर्नु पर्यो भने कल्स इन एरियर निकाल्दा यानि कि कति तिरेन भन्ने कुरा कसरी निकाल्ने भने बढी भएको पैसा चाहिँ हाम्रो 3 लाख हो, नतिरेको यो भनेको प्रोराटाको जुन यहाँ प्रोराटा निकालिएको हो नि त, प्रोराटाका सेयर त 10,000 हो, 10,000, अनि यो बिचमा चाहिँ हाम्रो कति आएको थियो भने 3 लाख आएको थियो, क्लियर छ। 3 लाख चाहिँ हाम्रो नतिरेको पैसा भयो। अनि प्रोराटामा गएका सेयर चाहिँ 10,000 भए, अनि अब नतिरेका सेयर चाहिँ 1,000 भयो कि, नतिरेका सेयर 1,000 भयो। अब कसरी गर्ने भन्ने हामीले कट गर्न सकिन्छ। यो चाहिँ हजुरले रफली गर्ने हो, यो देखाउन पर्दैन, देखाइरहन पर्दैन। अब बाँकी यहाँ कति आयो, 30,000 आयो। ल 30,000, फेरि अब बुझ्नुहोस् है, अब यहीँ नै रहेछ, सजिलो भयो। भनेको अब यो 5 लाख रहेछ, यो होइन है त, यो हाम्रो चाहिँ 1,000 हो नतिरेको, नतिरेको चाहिँ यो के भन्छ फेल्ड भएको चाहिँ हाम्रो कति हो भने 1,000 हो। 50का दरले तिर्नुपर्ने, खास 50,000 तिर्नुपर्ने, खास हामीले तिर्नु पर्ने 50,000 हो खास नतिर्ने भनेको। तर क्वेसनले के भनेको छ भने क्वेसनले चाहिँ अब यहाँ के भनेको छ, प्रोराटाका मात्र तिरेको छैन भनेको छ। भनेको अब कसरी आयो भन्दा यहाँ चाहिँ अब हाम्रो 30,000 आयो, खासमा तिर्नुपर्ने 50,000, अब त्यो तिर्नुपर्ने 50,000, जहाँ तिरेको 30,000, बाँकी नतिरेको कति भन्दा बाँकी नतिरेको भन्ने हो भने अब 50मा 30 भनेको बाँकी कति 20,000, नतिरेको चाहिँ 20,000 हो। यो 50मा 30 घटाउँदा 20,000 हो। यो 20,000 तिरेन भन्न खोजेको हो कि क्वेसनले। यो 20,000 तिरेन भन्नुको अर्थ अब यहाँ यो लेखिरहन परेन, मैले त्यत्तिकै अगाडि बुझाउनको लागि मात्र। ल 20,000 यहाँसम्म क्लियर छ। अब 20,000 लेखियो भने अब बाँकी त अब यहाँ बुझ्नुहोस्, टोटल पाउनु पर्ने 15 लाख थियो, जहाँ 3 लाख पहिल्यै दियो 12 लाख भयो, 12 लाखमा पनि 20,000 तिरेन, अब कति पाइयो ब्याङ्कमा कति पैसा आयो भन्दा 11,80,000। ल अब दोस्रो खुड्किलो, एउटा खुड्किलो यो, एउटा खुड्किलो यो, यति कुरा बुझिसकेपछि अब अर्को खुड्किलो त हजुरलाई सिम्पल तरिकाले एक मार्क्स हो, सजिलो छ, मैले सरासर नै लेख्न सक्छु। अब share first and final call, final call. अब फर्स्ट एन्ड फाइनल कलको मनी कति पाउनु पर्ने छ भन्दा सेयरको मूल्य, सेयर क्यापिटल भनेको सेयरको मूल्य। ल सेयरको मूल्य अब हामीसँग कति हुनु पर्यो भने टोटल चाहिँ हामीसँग 30,000 सेयर हुन्, क्यापिटलको मूल्य हामीलाई कति छ भने 30 छ, भनेको हामीले सिधै लेख्न सकिन्छ 9 लाख, सेयरको मूल्य चाहिँ 9 लाख हो।
यहाँ बुझ्नु है, सेयरको मूल्य चाहिँ 9 लाख हो, अब पाउनु पर्ने पनि 9 लाख हो। सेयर क्यापिटल भनेको सेयरको मूल्य, सेयरको मूल्य 9 लाख हो भने अब पाउनु पर्ने पनि हाम्रो कति हो? 9 लाख हो। अब ब्याङ्कमा कति आयो त्यो हेर्नु पर्यो, ब्याङ्क एकाउन्ट भन्छ। अब बुझ्नुहोस् है, जुन क्वेसनमा पनि फेरि हजुर झुकिनु होला, यदि अलटमेन्टमा तिरेको छैन, कल्स इन एरियर छ भने यो अटोमेटिक कल्स इन एडभान्समा पनि तिरेको छैन भनेको अलट बरु यस्तो हुनसक्छ, केस के हुनसक्छ, फर्स्ट एन्ड फाइनल कलमा नतिरेर अलटमेन्टमा तिरेको हुनसक्छ, तर अलटमेन्टमा तिरेको छैन भने त्यो व्यक्तिले अगाडि नै तिर्दैन भने पछिको त झन् तिर्ने कुरै आउँदैन। त्यसैले यहाँ पनि कल्स इन एरियर छ, यदि क्वेसनले नभनेको भए पनि, तर यहाँ त दुवै भनेको छ, हामीलाई सजिलो भयो। क्वेसन घुमाउनको लागि जे पनि गर्न सक्छ, त्यसैले हामीले एकदमै ध्यान दिएर बुझ्नुपर्छ। अन्य कुराहरू फाइनल एकाउन्टदेखि लिफो फिफोदेखि मैले थुप्रै क्यास फ्लो कस्ट सिटका बारेमा मैले झुक्काउने सहितका भिडियो ल्याउँछु, त्यसको लागि के चाहिन्छ कमेन्ट। ल अब यति भइसकेपछि मैले धेरै कुरा भनिरहन पर्दैन होला। Share first and final call, ल सुझाव सल्लाहहरू हजुरले दिँदै गर्नुहोला। अब हेरौँ, टोटल सेयरको मूल्य 9 लाख हो, पाउनुपर्ने पनि 9 लाख नै हो। अब यसमा सेयर प्रिमियम भन्दैन खासै, हजुरले त्यता ध्यान दिनुपर्ने, भन्यो भने केस सेमै हो भने अब 9 लाख हो। 9 लाखमा अगाडि चाहिँ यहाँ share first and final call भनेको छैन, यदि यहाँ आएको भए हामीले त्यो घटाउनु पर्ने थियो, 9 लाखमा त्यो कुरा पहिले नै तिरेको थियो भनेर घटाउनु पर्ने थियो, तर यहाँ घटाउन परेन। अब बाँकी हामीले पाउनु पर्ने कति रहेछ, 9 लाख रहेछ, पाउनु पर्ने नै 9 लाख रहेछ, तर कति तिरेन भन्दा 1000 को तिरेको छैन। अब यदि प्रोराटा अनुसार त भनेको छ, तर यहाँ माथि हेर्नुहोस् त प्रोराटामा excess money first and final कलमा गएन, गएन भने हाम्रो सिधै नै भयो, यसमा समस्या भएन। क्लियर छ, गएन त्यसैले समस्या भएन। ल अब कतिका दरले, सिधै 30 का दरले, 30 कति 30,000। ल अब बाँकी 30,000 9 लाख पाउनु पर्ने, अब 30,000 चाहिँ पाएन, कति पायो भने 8,70,000 चाहिँ पायो ब्याङ्कमा चाहिँ 8,70,000। Being share first and final call money due यानि कि पाउनु पर्ने छ, अनि अब पाउनु पर्ने थियो, अब के भयो रिसिभ भयो भनेको being share first and final call money चाहिँ receive except calls in arrear, यानि कि तिर्न कल्स इन एरियर बाहेकको चाहिँ अरू पाइयो भनेर लेखियो हो। यो तरिकाबाट चाहिँ हामीले सल्भ गर्न सकिन्छ। ल यस्तै प्रकारका भिडियो आवश्यक छन् भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, अनि भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्न नभुल्नु होला है त। ल हस् त,